संयुक्त राष्ट्र सङ्घीय विश्व खाद्य कार्यक्रमको सहयोग र शिक्षा मन्त्रालयको साझेदारीमा मध्य तथा सुदूरपश्चिमका 10 जिल्लामा विद्यार्थी खाजा कार्यक्रम निकै लोकप्रिय भएको छ। 2057 साल यता यी जिल्लामा शिक्षाका लागि दिवा खाजा कार्यक्रम कक्षा 1 देखि 8 सम्मका विद्यार्थीलाई लक्षित गरी सञ्चालन गरिएको छ। यसअघि खाजाका निम्ति पिठो, तेल र चिनी उपलब्ध गराउँदै आएकोमा गत माघदेखि पोषणयुक्त चामल, दाल, तेल र नुन उपलब्ध गराउन थालिएको छ। कार्यक्रम अन्तर्गत चामलसँगै विद्यालयहरूमा खाजा पकाउने भाँडा समेत उपलब्ध गराइएको छ। हलुवाबाट विद्यार्थीको पोषण स्थितिमा पर्याप्त सुधार नआएपछि दिवा खाजामा पोसिलो चामल दिन थालिएको हो। दिवा खाजा अन्तर्गत एउटा विद्यार्थीले दिनमा 112 ग्राम खानुपर्ने हुन्छ। एउटा विद्यार्थीको खाजाका लागि 80 ग्राम चामल, 20 ग्राम दाल, 10 ग्राम तेल र 2 ग्राम नुनबाट बनेको जाउलो खाजाको रूपमा वितरण गरिन्छ। एक विद्यार्थीका लागि 112 ग्राम खाजा एक दिनमा आवश्यक पर्ने जिल्ला शिक्षा कार्यालय शिक्षाका लागि खाद्य कार्यक्रम इकाइ जाजरकोटले जनाएको छ।
वर्षभरि 200 दिन खाद्यान्न वितरण गर्दछौँ र प्रति विद्यार्थीको दैनिक रासन स्केल यो फोर्टिफाइड राइस अथवा पोषणयुक्त चामल भन्छ 80 ग्राम, दाल 20 ग्राम, तेल 10 ग्राम र नुन 2 ग्राम गरेर प्रति विद्यार्थी प्रतिदिन दैनिक रासन स्केल 112 ग्राम छ। र यो वितरण गर्नको लागि हामीसँग जिल्लामा एउटा मुख्य गोदाम छ र यता गाउँ स्थानीय तहतिर 8वटा वितरण केन्द्रहरू छन्।
जाजरकोट जिल्लाका 2 नगरपालिका र 3 गाउँपालिकामा 28,570 विद्यार्थीले अहिले जाउलो खाजा सुविधा पाइरहेका छन्। पोसिलो चामलसहित अन्य खाद्य सामग्रीको जाउलो खानेमा 14,662 छात्र छन् भने 13,908 छात्र छन्। सदरमुकाममा मुख्य गोदाम र 8वटा वितरण केन्द्र खोलिएको छ। दिवा खाजा कार्यक्रम सञ्चालन भएपछि भोककै कारण विद्यालय छाड्नुपर्ने विद्यार्थीको बाध्यता हटेको छ।
उपस्थिति सङ्ख्या पनि पहिला माथि 195को डाटा थियो भने यहाँ कहिलेकाहीँ त आज कति, आज त कुमाई आएछन्, आज त गइसकेछन् बजारका केटाकेटी।
यो कार्यक्रम गरिबीले गर्दा कुपोषित हुन थालेका दुर्गमका विद्यार्थीका लागि प्रभावकारी देखिएको छ। कार्यक्रम अन्तर्गत विद्यार्थीका लागि वर्षभरि चामल 465 मेट्रिक टन, दाल 114 मेट्रिक टन, तेल 56 मेट्रिक टन र 11 मेट्रिक टन नुन विद्यालयमा उपलब्ध गराइन्छ। जुन कार्यक्रम हाल 6 नम्बर प्रदेशका जाजरकोट, रुकुम र दैलेख तथा 7 नम्बर प्रदेशका दार्चुला, बैतडी, अछाम, डडेलधुरा, बझाङ, बाजुरा र डोटी जिल्लामा लागू भइरहेको छ।
पौष्टिक आहार सम्बन्धी खाजा कार्यक्रममा यो अहिले पौष्टिक आहार वितरण गरेदेखि विद्यार्थीहरूको सङ्ख्यामा वृद्धि, विद्यार्थीहरूको उपस्थितिमा नियमितता जस्ता कुराहरूले गर्दा विद्यार्थीहरूलाई फाइदा भएको छ र यस्तै कार्यक्रम हुँदै जाओस्, यो कार्यक्रमले निरन्तरता ल्याओस् भन्ने मेरो काम।
उपस्थिति बढ्न गएको र विद्यार्थीहरूलाई पनि केही सहजीकरण भयो। विद्यार्थीहरूको दैनिक उपस्थितिमा धेरै सहज आएको मैले देखेको छु। दालहरू होइन, नुन तेल दिएको छ। त्यसमा हामी कहिलेकाहीँ दाल भात अलग र कहिलेकाहीँ सँगै खिचडीको रूपमा खान खुवाउने गरेका छौँ।
दिवा खाजा कार्यक्रम सुरु भएसँगै खाद्यान्न अभाव र शिक्षाको पहुँचबाट टाढा रहेका विपन्न ग्रामीण क्षेत्रका विद्यार्थीको भर्ना दरमा वृद्धि भएको छ। विद्यालयमा विद्यार्थीको उपस्थिति दर बढेको र कक्षा छाड्ने दर घटेको तथ्याङ्क छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।